हेलो एन्ड नमस्ते साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। वनरक्षक कोशी प्रदेशको वनरक्षकको परीक्षा नजिकै गइरहेको छ। अब 4 दिन मात्रै बाँकी छ। आज 25 गते गइसकेको छ। साथीहरूको तयारी कस्तो हुँदैछ? अब फेरि कोशी प्रदेशले अर्को वनरक्षकको अर्को विज्ञापन पनि गर्दैछ। अब विभिन्न वनरक्षकको विभिन्न प्रदेश कोशी लगायत अन्य प्रदेशको वनरक्षकको तयारी गरिरहनुभएका साथी तथा सङ्घको वनरक्षकको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई लोकसेवा सोलुसन युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज मैले कोशी प्रदेश वनरक्षकको नमुना सेट 8 लिएर उपस्थित भएको छु। प्रदेश लोकसेवा आयोग प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह आधारभूत तह वन रक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा पूर्णाङ्क 30 यसको कि ए रहेको छ। हामी सुरु गर्छौँ है। राम्रोसँग पढ्नु होला र यो सेटमा केही कमी कमजोरी भयो भने कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला र हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। सुरु गरौँ। 1 नम्बरमा छ, जिल्ला वन पैदावार आपूर्ति समितिबाट विपदमा परेका परिवारको घर गोठ निर्माण तथा पुनर्निर्माणका लागि 40 घनफिट काठ उपलब्ध गराउन सकिन्छ भने कति दाउरा उपलब्ध गराउन सकिने व्यवस्था रहेको छ भनेको छ। 1 नम्बरमा यो क्वेसनको एन्सर म तपाईँहरूलाई छोड्छु। अप्सन नम्बर ए 1 चट्टा, अप्सन नम्बर बीमा 1.25 चट्टा, अप्सन नम्बर सीमा 0.25 चट्टा, अप्सन नम्बर डीमा 5 क्विन्टल छ। यसको अप्सन चाहिँ तपाईँहरू आफै खोज्ने है। क्वेसन नम्बर 2 मा वन संरक्षण क्षेत्रको विशेष कार्ययोजनामा समावेश हुनुपर्ने विषय कुन हो भनेको छ। वन संरक्षण क्षेत्रको विशेष कार्ययोजनामा समावेश हुनुपर्ने विषय कुन हो भनेको छ। स्थलगत अवस्था, संरक्षण र व्यवस्थापनको अवस्था, वन तथा वन्यजन्तु संरक्षण योजना, माथिका सबै। 2 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै है। दिएका मध्ये कुन विषय सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्नो विधानमा उल्लेख गर्नुपर्दछ भनेर क्वेसन नम्बर 3 मा रहेको छ। यसको अप्सन नम्बर एमा उपभोक्ता समूहको छाप, बीमा समूहको काम कर्तव्य र अधिकार, सीमा साधारण सभा तथा समितिको बैठक कार्यविधि अनि डीमा माथिका सबै भन्ने रहेको छ। क्वेसन नम्बर 3 को सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। 4 नम्बरको क्वेसन छ, सामुदायिक वन उपभोक्ता समूहको विधान सम्बन्धमा कुन विकल्प सही छ भनेको छ। यसमा चाहिँ विधानको अनुसूचीमा पुरुष र महिला घरमुलीको नामावली समावेश, सङ्घ प्रदेश र स्थानीय सरकारबाट आर्थिक लाभ प्राप्त गर्ने व्यक्तिलाई कार्य समितिमा राख्न नहुने, सीमा पदावधि सकिनुभन्दा 15 दिन अगावै नयाँ कार्य समितिलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने र डीमा रहेको छ माथिका सबै। क्वेसन नम्बर 4 को सही अप्सन हुन्छ क्वेसन नम्बर 4 को सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै है। 5 नम्बर क्वेसन छ, उपभोक्ता समूहले प्रयोग गर्ने 1.4 इन्च 3.5 सेन्टिमिटर डायमिटर भएको फलामे टाँचामा दिएका मध्ये कुन कोड प्रयोग हुँदैन भनेको छ। एमा डिभिजन वन कार्यालयको कोड, बीमा सब डिभिजन वन कार्यालयको कोड, सीमा प्रदेश वन निर्देशनालयको कोड, डीमा उपभोक्ता समूह रहेको स्थानीय तहको कोड भनेको छ। 5 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर सी प्रदेश वन निर्देशनालयको कोड। 6 नम्बर क्वेसन छ, कस्तो प्रकारको राष्ट्रिय वन व्यवस्थापन गर्ने समूहको आफ्नो फलामे टाँचा हुँदैन भनेको छ। अप्सन नम्बर ए सामुदायिक वन, बीमा कबुलियत वन, सीमा साझेदारी वन, डीमा धार्मिक वन। क्वेसन नम्बर 6 को सही एन्सर हुन्छ अप्सन नम्बर डी धार्मिक वन। 7 नम्बरमा सामुदायिक वनमा कस्तो प्रकारको पर्यटन सम्बन्धी कार्यक्रम तथा क्रियाकलाप गर्न सकिन्छ भनेको छ। प्राकृतिक सौन्दर्य, भूदृश्य तथा वन्यजन्तु अवलोकनको लागि मचान वा स्पष्ट निर्माण र सञ्चालन, तारजाली वा जाली पर्खाल आदिको माध्यमले क्षेत्र सुधार गर्न, प्याराग्लाइडिङ, हात्ती safari, horse riding, world watching, fishing, cycling, photo tour व्यवस्थापन गर्न, माथिका सबै भनेको छ। 7 नम्बरको क्वेसनको सही एन्सर हुन्छ अप्सन नम्बर डी माथिका सबै। त्यसै गरी 8 नम्बरको क्वेसन, साझेदारी वन उपभोक्ता समूहको दर्ता प्रमाणपत्र हराएमा, च्यातिएमा वा नासिएमा अर्को प्रमाणपत्र लिनका लागि कति दस्तुर बुझाउनु पर्दछ भनेको छ। क्वेसन नम्बर 8, यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी रु 1000। 9 नम्बरमा साझेदारी वनको कार्ययोजनामा भौगोलिक स्थिति तथा पहुँच सम्बन्धमा दिएका मध्ये कुन उल्लेख गरिन्छ भनेको छ। भौगोलिक स्थिति तथा पहुँच सम्बन्धमा भनेको छ। अप्सन नम्बर ए टोपोग्राफी, बीमा अक्षांश र देशान्तर, सीमा वनको सिमाना तथा अवस्थिति, डीमा माथिका सबै। क्वेसन नम्बर 9 को सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। 10 नम्बरमा कबुलियती वनको रोयल्टी चौथो वर्षबाट वार्षिक कति प्रतिशतले वृद्धि हुने प्रावधान रहेको छ भनेको छ। 10, 20, 30, 40। यसको सही अप्सन हुन्छ यो कबुलियत वनको रोयल्टी चौथो वर्षबाट वार्षिक 10% वृद्धि हुँदै जाने व्यवस्था रहेको छ। यसको चाहिँ सही अप्सन अप्सन नम्बर ए हुन्छ है। 10 नम्बरको के हुन्छ अप्सन नम्बर ए।
11 नम्बरको क्वेसन छ, हरेक वर्ष असार 2 मा मनाइने सूर्य संरक्षण दिवस 2081 कतिौँ दिवस हो भनेको छ। 9औँ, 10औँ, 11औँ, 12औँ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 10औँ सूर्य संरक्षण दिवस यही 2081 असार 2 गते मनाइएको थियो। 1 हेक्टर क्षेत्रफलमा कति बिघा हुन्छ? तपाईँहरू फेसबुक चलाइराख्ने मान्छे, गुगल पनि चलाइराख्नुहुन्छ, यसको एन्सर पनि म तपाईँहरूलाई खोज्नको लागि छोड्छु है त। 13 नम्बरमा कस्तो अवस्थामा कबुलियती वनको रोयल्टी काठमाडौँ उपत्यका बराबरको कायम हुन्छ भनेको छ। एमा महानगरपालिका भएमा, बीमा प्रदेश राजधानी भएका नगरपालिका भएमा, सीमा प्रदेश राजधानी भएका गाउँपालिका भएमा, डीमा उपमहानगरपालिकाभन्दा माथिको हैसियत भएमा भनेको छ। 13 नम्बर क्वेसनको सही अप्सन हुन्छ प्रदेश राजधानी भएका नगरपालिका भएमा है। 14 नम्बरमा कबुलियती वन प्रमाणपत्र कस्तो कागजमा तयार गर्नुपर्छ भनेको छ। 2 लाइन कागज, जेके पेपर, नेपाली कागज, पारदर्शी कागज। 14 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर सी नेपाली कागजमा तयार गर्नुपर्छ। 15 नम्बरमा वन नियमावली 2079 अनुसार व्यावसायिक प्रयोजनका लागि दिने कबुलियती वनको प्रमाणपत्र हराएमा, च्यातिएमा वा नासिएमा अर्को प्रमाणपत्र लिन कति दस्तुर बुझाउनुपर्छ भनेको छ। 25, रु 25, 5000, 1000, 500। यो क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर बी 5000। 16 नम्बरमा गरिबीको रेखामुनिका जनताले उपलब्ध गराइने कबुलियती वन कार्ययोजना दिएका मध्ये कुन विषय समावेश हुनुपर्छ भनेको छ। समूहको निर्णय प्रक्रिया र विधि, कबुलियती वनको अवधि, विपन्न वर्गमा पुग्न सक्ने योगदान, माथिका सबै। 16 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै है। राष्ट्रिय प्रकृति संरक्षण कोषलाई छोटकरीमा लेखिने कुन विकल्प सही छ भनेको छ। WWF, IUCN, CITES, NTNC। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी NTNC है। अघिल्लो सेटमा पनि मैले यो क्वेसन राखेको थिएँ, जसलाई तपाईँहरूले यसको क्वेसन आफै खोज्नु भनेको थिएँ। गरिबीको रेखामुनिको जनतालाई उपलब्ध गराइने कबुलियती वनको प्रमाणपत्र हराएमा, च्यातिएमा वा नासिएमा अर्को प्रमाणपत्र लिनका लागि कति दस्तुर तिर्नुपर्छ भनेको छ। 18 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर ए रु 25 तिर्नुपर्छ। 19 नम्बरमा धार्मिक वन दर्ताको प्रमाणपत्र हराएमा, च्यातिएमा वा नासिएमा अर्को प्रमाणपत्र लिनका लागि लाग्ने दस्तुर कुन सही छ भनेको छ। 25, 5000, 1000, 500। 19 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर डी 500। 20मा निजी वन दर्ताको लागि सिफारिस गर्ने निकाय कुन हो भनेको छ। निजी वन दर्ताको लागि सिफारिस गर्ने निकाय कुन हो? सिफारिस गर्ने निकाय कुन हो? सम्बन्धित स्थानीय तह, डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, सब डिभिजन वन कार्यालय। यो चाहिँ निजी वन दर्ताको लागि निवेदन चाहिँ डिभिजन वन कार्यालय वा सब डिभिजन कार्यालय दुईटैमा दिन सकिन्छ र सब डिभिजन वन कार्यालय वा डिभिजन वन कार्यालय दुवैले चाहिँ सिफारिससहित त्यो निवेदन फरवर्ड गर्ने व्यवस्था रहेको छ। यसमा दुवै अप्सन दिएको छ, त्यसैले यसको चाहिँ हामीले दुवै अप्सन दियो भने डिभिजन वन कार्यालय लगाउँछौँ, यदि दुवैमा कुनै एउटा दियो भने डिभिजन वन कार्यालय र सब डिभिजन कार्यालय दुईटामा एउटा जुन पनि हुनसक्छ है त। सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले जारी गर्ने निजी वन दर्ताको प्रमाणपत्र हराएमा, च्यातिएमा, नासेमा अर्को प्रमाणपत्र लिनका लागि बुझाउनु पर्ने दस्तुर कुन सही छ भनेको छ। 21 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर ए रु 25। बायोडाइभर्सिटी सुपर इयर भनेर कुन वर्षलाई चिनिन्छ? सन् 2018, सन् 2020, सन् 2022, सन् 2024। 22 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर बी सन् 2020। दिएका मध्ये कुन देशलाई कार्बन नेगेटिभ भनेर चिनिन्छ भनेको छ। सुरिनाम, भुटान, नेपाल, माथिका ए र बी दुवै। पहिला चाहिँ कार्बन नेगेटिभ देश भनेर एउटा मात्रै भुटान थियो भने अहिले सुरिनाम पनि कार्बन नेगेटिभ देशमा गनिएको छ। त्यसैले यदि सुरिनाम छैन भने हामीले भुटान मात्रै लगाउँछौँ, यदि दुइटै छ भने के लगाउँछौँ? अप्सन नम्बर डी ए र बी दुवै सही भन्ने हुन्छ है त। 24मा सामान्यतया एक वयस्क तथा स्वच्छ रुखले वार्षिक कति अक्सिजन दिन सक्छ भन्ने मान्यता रहेको छ भन्ने क्वेसन छ। यो क्वेसनको एन्सर पनि म तपाईँहरूलाई खोज्नलाई छोड्छु है, तपाईँहरूको लागि छोड्छु। 25 नम्बरमा रेड कार्यान्वयन निकाय केसँग सम्बन्धित रहेको छ भनेको छ। अक्सिजन व्यापार, कार्बन व्यापार, नाइट्रोजन व्यापार, काठ दाउराको व्यापार। 25 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर बी कार्बन व्यापार। 26 नम्बरमा विश्व वन महोत्सव कहिले मनाइन्छ भनिरहेको छ। 26 नम्बरको क्वेसन विश्व वन महोत्सव कहिले मनाइन्छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी मार्च 21। 27 नम्बरमा विभिन्न संस्थानको प्रधान कार्यालय सम्बन्धमा कुन विकल्प सही छ? विश्व संरक्षण सङ्घ ग्लाइन स्विजरल्यान्ड ठिक छ, साइटिस जेनेभा स्विजरल्यान्ड ठिक छ, विश्व वन्यजन्तु कोष WWF ग्लाइन स्विजरल्यान्ड ठिक छ, माथिका सबै सही। माथिका सबै सही भनेपछि अप्सन नम्बर डी हुन्छ। 28मा विभिन्न संस्थाको हालसम्म सन् 2024 जुलाईको सदस्यको अवस्थाबारे कुन विकल्प सही छ भनेको छ। साइटिस 184, IUCN 170, WWF 100, अप्सन नम्बर डी माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। त्यही पनि एकचोटि तपाईँहरूले वेबसाइटमा गएर अथवा गुगलमा गएर चेक गर्नुहोला है। आइजी टार्गेट केसँग सम्बन्धित रहेको छ भनेको छ। जलवायु परिवर्तन, जैविक विविधता, पर्यावरण, माथिका सबै। यो 29 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर बी जैविक विविधता। निजी वन वा निजी जग्गामा भएका कृषि उपज सरह सङ्कलन, बिक्री र ओसार पसार गर्न सकिने वन पैदावार प्रजाति सम्बन्धमा कुन विकल्प सही छ भनेको छ। काष्ठ प्रजाति 28, जडीबुटी प्रजाति 23, अन्य प्रजाति 4, माथिका सबै। क्वेसन नम्बर 30 को सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। 31मा डिभिजन वन अधिकृतले सूचीकृत गर्ने काठ दाउरामा आधारित उद्योग सूचीकृत प्रमाणपत्र हराएमा, च्यातिएमा वा नासेमा अर्को प्रमाणपत्र लिन बुझाउनु पर्ने दस्तुर कुन सही छ भनेको छ। 31 नम्बरको क्वेसनको सही अप्सन हुन्छ रु 25, रु 100, रु 1000, रु 500। के हुन्छ यसको सही अप्सन? रु 1000 है त, अप्सन नम्बर सी। रोगी वा घाइते वन्यजन्तुको औषधि उपचार स्याहार सुसार गर्नका लागि स्थापना गरिएको अस्पताललाई के भनिन्छ? जनावर अस्पताल, भेटनरी अस्पताल, वन्यजन्तु अस्पताल, पशु सेवा विज्ञ केन्द्र। यो क्वेसन 32 नम्बर क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर सी वन्यजन्तु अस्पताल। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 बमोजिम राष्ट्रिय निकुञ्ज वा आरक्षणको संरक्षण, सम्वर्धन र व्यवस्थापनको लागि व्यवस्थापन योजना तयार गरी स्वीकृतिको लागि विभाग समक्ष पेश गर्ने जिम्मेवारी कसको हो भनेको छ। संरक्षक, रेन्जर, महानिर्देशक, माथिका सबै। 33 नम्बर क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर ए संरक्षक। 34मा राष्ट्रिय निकुञ्जभित्र कस्तो कार्य गरे बापत दस्तुर बुझाउनु पर्छ? सवारी चलाएकोमा, क्याम्प गरेकोमा, साथमा घर परिवार जन्तु लैजान, माथिका सबै। 34 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। 35 नम्बरमा चितवन राष्ट्रिय निकुञ्जभित्र सवारी चलाउँदा पालन गर्नुपर्ने शर्त कुन सही छ भनेको छ। 5 टनभन्दा बढी वजनको सवारी चलाउन नपाइने, पैदल यात्री र अन्य सवारी साधनलाई असर नपर्ने गरी सवारी चलाउन वा अड्याउन राख्न नपाउने, तोकिएको गतिभन्दा बढी रफ्तारमा सवारी चलाउन वा हर्न बजाउन नहुने। यो देख्दाखेरि सबै अप्सन ठिक छ, त्यसैले यसको एन्सर हुन्छ अप्सन नम्बर डी। 36मा हात्तीको व्यवस्था गर्ने नियमहरू 2022 अनुसार हात्तीसार अड्डाहरूमा रहेका मुख्य अधिकृतलाई के भनिन्छ भनेको छ। मुख्य अधिकृत, मुख्य हात्तीसार, हाकिम, बडा हाकिम। क्वेसन नम्बर 36 को सही अप्सन हुन्छ अप्सन नम्बर सी हाकिम है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार संरक्षित वन्यजन्तुको प्रजाति कुन सही छ भनेको छ। 3 प्रजाति, 9 प्रजाति, 26 प्रजाति, 38 प्रजाति। यदि संरक्षित वन्यजन्तुको प्रजाति भनेर आयो भने हामीले अप्सन नम्बर सी 26 प्रजाति लाउँछौँ। यदि तपाईँहरूलाई संरक्षित वन्यजन्तुको सङ्ख्या भनेर आयो भने चाहिँ 27वटा छ, सङ्ख्या 27वटा, प्रजाति 26वटा, किनभने सालक चाहिँ दुई प्रकारको सालकलाई संरक्षित वन्यजन्तुमा राखिएको छ, त्यसैले है। 38मा बाघ, गैँडा, हात्ती, कस्तुरी मृग, धसी चितुवा र गौरी गाई जस्ता संरक्षित वन्यजन्तु मार्ने वा घाइते पार्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने व्यक्तिलाई कति रुपियाँसम्म पुरस्कार दिन सकिन्छ भन्ने छ। अप्सन नम्बर ए 25,000, बीमा 50,000, सीमा 10,000, डीमा 75,000। क्वेसन नम्बर 38 को सही अप्सन हुन्छ अप्सन नम्बर बी 50,000। 39 नम्बरमा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेको छ। धारा 50, धारा 30, धारा 20, धारा 51। 39 नम्बरको क्वेसनको सही अप्सन हुन्छ। यो सबै नीतिहरू चाहिँ संविधानको धारा 51मा राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेर राज्यका नीतिहरू 13वटा नीतिहरूको व्यवस्था गरिएको छ। 40 नम्बर नर्सरीमा रहेका वा वृक्षारोपण गरिएका बिरुवा काट्ने, भाँच्ने, उखल्ने, अरू कुनै प्रकारको नोक्सान गरेमा वा प्राकृतिक रूपमा उम्रेका बिरुवा मासेमा पहिलो पटकका लागि सजाय सम्बन्धी कस्तो व्यवस्था रहेको छ भनेको छ। प्रति बिरुवा 500 जरिवाना, प्रति बिरुवा 100 सम्म जरिवाना, प्रति बिरुवा 200 जरिवाना, प्रति बिरुवा 400 जरिवाना भनेको छ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए प्रति बिरुवा 500 जरिवाना है। त्यस्तै गरी 41 नम्बर क्वेसन छ, तोकिएको अधिकारीको आदेशले मार्न वा पक्रन सकिने वन्यजन्तु कुन हो? बौलाएको जङ्गली हात्ती, मानिस खान पल्किएको बाघ, नबाँच्ने किसिमले अङ्गभङ्ग भएको वन्यजन्तु, माथिका सबै। 41 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै है। 42 नम्बरमा भू तथा जलधार संरक्षण ऐन 2039 को लालमोहर तथा प्रकाशन मिति कुन सही छ? 39 असोज छ, 29 मङ्सिर छ, 39 मङ्सिर छ, कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी 39 मङ्सिर छ। भू तथा जलधार संरक्षण 2000 सरी यहाँ 39 हुने बेला तल्लोमा 29 भएछ। भू तथा जलधार संरक्षण ऐन 2039 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दाको तहकिकात कसले गर्ने व्यवस्था रहेको छ भन्दा यो चाहिँ जलधार संरक्षण अधिकृत हुन्छ है। यसको अप्सन यो 39 हो।
भू तथा जलधार संरक्षण ऐन 2039 बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दाको तहकिकात गर्ने व्यवस्था कसको रहेको छ भनेको छ? जलधार संरक्षण अधिकृतको है। 44मा वन अपराध सम्बन्धी विषयहरू वन ऐन 2076 को कुन दफामा उल्लेख गरिएको छ भनेको छ? दफा 50, दफा 49, दफा 57, दफा 59। 44 नम्बरको सही अप्सन हुन्छ दफा 49। 45मा नेपालमा हालसम्म कति प्रजातिका गिद्धहरू फेला परेका छन्? 7, 8, 9, 10। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी 9 प्रजाति। माई पोखरी सम्बन्धमा दिएका मध्ये कुन विकल्प सही छैन भनेको छ? यो नेपालको सबैभन्दा ठुलो ताल हो भनेको छ। यही अप्सन सुरुमै, अरू अप्सन हेर्नै परेन, अप्सन नम्बर ए सही छैन। त्यस्तै गरी 47 नम्बरमा राष्ट्रिय वनस्पति उद्यानको प्रमुखलाई के भनिन्छ? महानिर्देशक, वरिष्ठ उद्यान अधिकृत, निर्देशक, मुख्य उद्यान अधिकृत। 47 नम्बरको क्वेसन के हुन्छ यसको सही अप्सन? वरिष्ठ उद्यान अधिकृत। 48मा दिएका मध्ये कुन प्रदेशमा सबैभन्दा कम डिभिजन वन कार्यालय रहेका छन्? कोशी, मधेस, कर्णाली, सुदूरपश्चिम। यसको मैले भिडियो अगाडि बनाइसकेको छु, यसको एन्सर पनि म तपाईँहरूलाई छोड्छु है त। तपाईँहरूले पढिसक्नु भएको छ र यो जान्नु पनि भएको छ भन्ने मैले आशा गरेको छु। 49 नम्बरमा डिभिजन वन कार्यालय त्रिवेणी कुन जिल्लामा रहेको छ? सिन्धुली, मकवानपुर, उदयपुर, दाङ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी उदयपुर। 50मा गरिबीको रेखामुनि रहेका जनतालाई प्रदान गरिएको कबुलियत वनको लाभांश बाँडफाँड सम्बन्धमा कुन विकल्प सही छ? 50% सरकार र 50% समुदाय, 100% वन समूह, 70% सरकार र 30% समूह, कुनै पनि होइन। 50 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर सी। 51 नम्बरमा सङ्ख्यात्मक तथा क्षेत्रका हिसाबले सबैभन्दा बढी नेपालमा कस्तो वन व्यवस्थापन पद्धति संरक्षण गरिएको वन रहेको छ भनेको छ? वन संरक्षण क्षेत्र, सामुदायिक वन, धार्मिक वन, सरकारद्वारा व्यवस्थित वन। 51 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर बी सामुदायिक वन। 52 नम्बर सङ्ख्यात्मक हिसाबले नेपालमा सबैभन्दा कम सङ्ख्यामा रहेको वन व्यवस्थापन कुन हो? वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, कबुलियत वन। 52 नम्बरको क्वेसनको सही एन्सर हुन्छ अप्सन नम्बर ए। 53 नम्बरमा सामुदायिक वन क्षेत्रमा समूहको कार्ययोजना विपरीत कार्य गर्नेलाई सजाय गर्ने निकाय कुन हो? डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, उपभोक्ता समूह स्वयं, सम्बन्धित स्थानीय तह। 53 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर सी उपभोक्ता समूह स्वयं। कबुलियत वन हस्तान्तरण गर्न सकिने अवधि कुन सही छ भनेको छ? गरिबी जनतालाई 10 वर्ष ठिक छ, जुनसुकै भए पनि 40 वर्ष गलत, व्यावसायिकलाई 30 वर्ष ठिक छ। डीमा माथिका ए र बी दुवै यो अप्सन तलमाथि भएछ। गरिबीको रेखामुनिको जनतालाई 10 वर्ष ठिक छ, व्यावसायिकलाई 30 वर्ष भनेपछि माथिको अप्सन ए र बी, यो डीमा चाहिँ माथिको अप्सन ए र सी अथवा यो हुने बेलामा यो भएछ। अप्सन ए र अप्सन यहाँ देखिएको अप्सन बी चाहिँ दुवै सही छ है। 55मा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078 कहिले नेपाल राजपत्रमा प्रकाशन भएको हो? वन्यजन्तु पूर्वाधार निर्माण निर्देशिका 2078 कहिले नेपाल राजपत्र प्रकाशन भएको हो भनेको छ। क्वेसन नम्बर 55, 55को सही अप्सन हुन्छ अप्सन नम्बर बी विक्रमसम्म 2079 वैशाख 5। 56मा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078ले अति संवेदनशील क्षेत्र मानेको क्षेत्र कुन हो भनेको छ? राष्ट्रिय निकुञ्ज, आरक्षणहरू, वन्यजन्तुका लागि निर्माण गरिएको जैविक मार्ग, रामसार सूचीमा सूचीकृत सिंसा क्षेत्रहरू, माथिका सबै। 56 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। 57 नम्बरको क्वेसन, नेपालमा कतिवटा सिंसा क्षेत्रहरू रामसार सूचीमा सूचीकृत रहेका छन्? 8, 2, 10, 15। हाल चाहिँ कास्कीका 10 तालसहित 10वटा क्षेत्रहरू सिमसार क्षेत्रहरू विश्व रामसार सूचीमा सूचीकृत भएका छन्। नेपालको भूधराकृति आधारमा सबैभन्दा बढी वन क्षेत्र चुरे क्षेत्रमा रहेको छ भने सबैभन्दा कम वन क्षेत्र कहाँ रहेको छ? भित्री मधेस, तराई, उच्च पहाड, मध्य पहाड। यो 58 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर बी तराई है। 59मा कोशी प्रदेशका कतिवटा स्थानीय तहमा वन क्षेत्र रहेका छैनन्? 106, 13वटा, 84वटा, 137वटा। यसको पनि मैले भिडियो बनाएको छु, अब त्यो हेर्नु भएको छ भने छैन भने हेर्नुहोला र यो क्वेसनको एन्सर पनि म हजुरहरूलाई छोड्छु है। 60 नम्बरमा कोशी प्रदेशको आर्थिक सर्वेक्षण 2080-81 अनुसार कोशी प्रदेशका 14वटै जिल्लामा गरेर जम्मा कति सामुदायिक वन रहेका छन् भनेको छ। आर्थिक सर्वेक्षण 2080-81 भनेको छ, यसमा नजिक किनौँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कोशी प्रदेशका 14वटै जिल्लामा गरेर जम्मा 3711वटा वन रहेका छन् है। कोशी प्रदेशको वनरक्षक दिने तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकचोटि फेरि शुभकामना दिँदै म यहाँ बिदा हुन्छु। धन्यवाद। यो सेटमा कुनै अप्सन गलत या कुनै क्वेसन गलत रहेछ भने कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।